तर हामीले चाहिँ देश माया नगर्ने, तपाईँ मात्रै देश माया गर्ने हो? सम्पूर्ण पत्रकारले गाली गर्दै हिँड्ने हो? तपाईँ रविलाई अर्को रवि लामिछाने हो, दोस्रो रवि लामिछानेको रूपमा आफूलाई किन प्रस्तुत गर्नुहुन्छ?
तपाईँहरू भन्नुहुन्छ दुर्गा तँ देश छोडेर जा, तेरो कारणले यो सबै बिग्रियो भन्नुहुन्छ। म रेडी, म जान तयार, म जान्छु, मलाई लोभ होइन दाइ। मलाई एउटा अभियोग लागोस्, एउटा जस्तो छ नि,
मैले भनेको थिएँ आउन सक्छन्, मेरो अगाडि आउन सक्छन् भनेर तपाईँ चाहिँ बोल्नुहुन्छ। तपाईँ त्यसरी उत्तेजित, उदण्ड र धुन्धुकारी रूपमा आफूलाई प्रस्तुत नगर्नुहोस्।
यो नेपालको कर्जा सुसर्व केन्द्रले के भन्छ भनेदेखि दुर्गा प्रसाईँ कालो सूचीमा छैन। कहिलेसम्म भन्दाखेरि 2082 4 महिना 28 गते भनेको अहिले 2 महिना अगाडि ल्याएको हो है। नेपालको हिस्ट्रीमा हेर्नुहोस्, बिएनसी मेडिकल कलेज मैले चलाएको संस्था, गत वर्ष 2081 सालमा उच्चतम विद्युत खपत र नियमित विद्युत महसुल भुक्तानको आधारमा कोशी प्रादेशिक कार्यालय अन्तर्गतका उत्कृष्ट 10 अत्यन्त महत्त्वपूर्ण उपभोक्ता भेरी इम्पोर्टेन्ट कन्ज्युमर भित्र पर्नु भएकोमा त्यस उद्योगको योगदानको उच्च मूल्याङ्कन गर्दै यो सम्मान पत्र प्रदान गरिएको छ। म यो प्रमाणपत्र पाउँदाखेरि प्रतीक सर, म पुलिस हिरासतमा थिएँ। पुलिस हिरासतमा हुँदा पनि नि मैले देशमा योगदान गरे बापत नेपाल सरकारले मलाई हितेन्द्र देव शाक्य, दीपक खड्काहरूले गएर यो प्रमाणपत्र दिनुभएको छ। हेर्नुहोस्, यो हेर्नुहोस् पहिला त म मेरो देशमा बसेर म बिजुलीको पैसा तिर्छु भन्ने, यही देशमा बसेर तस्करहरू पवन गोल्यान लगायतका मारवाडीहरू बिजुली बालेर पैसा तिर्दिनँ भनेर भन्छन् भने यो कुरा सही हुँदैन एउटा नेपाल र नेपालीको छोरालाई भन्ने मान्छे म हो। मैले के गल्ती गरेँ? यही होटलमा हो, यही होटलमा व्यापारी जति मारवाडी जति भेला भएर गर्दाखेरि मैले अनलाइनको अरुण के भूषालसँग ऊ त्यहाँ पऱ्यो मेरो डिस्कस। मैले उहाँलाई भने त्यहाँ तपाईँ मान्छे ठिक होइन, तपाईँहरूले मारवाडी यो तस्करहरूलाई प्रोत्साहन गर्नुहुँदैछ। मारवाडी भन्नाले मैले सबै मारवाडी भने होइन, 41,000 जुन प्रकारले तपाईँले मलाई भन्नुभयो नि, म यसमा रिसाउँदिनँ। म किन रिसाउँदिनँ भन्दाखेरि आजसम्मको रिस तपाईँले पनि पोख्नुभयो, मैले पनि पोखेँ, पोखेकै हो। यो कुरामा तपाईँले पनि मान्नुपर्छ, नेपाल तपाईँको पनि हो, नेपाल मेरो पनि हो। नेपाल बचाउनको लागि यहाँ अहिले हामी भेला भएका छौँ। तपाईँ नआउनु, यहाँ अरू आउनु भएको छैन, यहाँ एजेन्डा आएनन् भनिँदैन। अब सबैजनाले बुझेको छ, कतिलाई लाज पनि भएको छ। मैले भने नि हिजो हिँडिहाले साथीहरू, अहिले आएर सबै कुरा जस्तो मलाई आजभन्दा 2 दिन अगाडि महावीर पुन वैज्ञानिकले के लेख्नु पनि, दुर्गाजी भाइ तिमी भनेर लेख्नुभयो, तिमीले सन्दुक रुइज जस्तो मान्छेलाई यो भन्नुभयो ऊ भन्नुभयो भनेर भन्नुभयो। मैले एकछिनमा बारबारा फाउन्डेसनको फादर भनेकै पनि सन्दुक रुइज हुन्, अनि त्यहाँबाट फाउन्डर ऊ भनेको पनि उनी हुन् भनेर सुदन गुरुङले हालेको इङ्ग्लिस सहितको मैले हाल्दैन नि त। मैले प्रमाण कतिवटा कुरामा प्रमाण होला, कतिवटा कुरामा प्रमाण छैन होला। पत्रिकाले पनि प्रमाण बिना लेखेका छन्, मलाई माफिया भनेर लेखेँ नि त। म के माफिया हो त? हिजो पनि एउटा बाह्र बीचमान्डु भन्नेले विवादित व्यापारी भनेरले विवादित भनेको केमा विवाद गरेको छ? मैले कसैको केही गरेँ कि, कसैको मकैबारी खन्ने कि, कसैको के हुन्छ नि त्यो विवाद भनेको। म सबैसँग परेको छ, तपाईँसँग मात्रै होइन, गुरुराज दाईसँग पनि परेको छ एक दिन, युवराज दाईसँग पनि परेको होला, दाईसँग पनि परेको होला, भूषणजीसँग, भूषण दाल सरसँग पनि परेको होला, मातृका सर अरुण सरसँग पनि परेको होला, सरसँग पनि परेको होला। परेको के को लागि भन्दाखेरि नेपाललाई राम्रो बनाउने कुरामा परेको हो नि त, नराम्रो बनाउने कुरामा त परेको होइन होला। त्यसले होइन, मैले होइन दलाल भनेको छैन, दलाल भनेको छैन, तर कामले त प्रुफ गरेर देखायो नि त, कामले त प्रुफ गरेर देखायो नि।
अनि दलाल भनिदिने अर्कालाई, दलाल भनिदिने कसैलाई, माफी एजेन्ट भन्ने के कामले प्रुभ गर्ने?
जतिखेर गोविन्द केसीलाई नबोकौँ न भन्दाखेरि सबैजनाले हामीलाई माफिया भन्ने, सबैलाई भनेर चाहिँ गोविन्द केसी बोकिसकेपछि हामीले त्यही भन्यो, हामीले भनेकै हो। अहिले आएर तपाईँको मैले भनिरहेको छु त, तपाईँको अहिले आएर त सबैलाई फिल भएको छ नि त, हामी कहाँ चुक्यौँ त? हिजो त्यसो भए त एउटा मान्छेको लाइन हुनुपर्छ क्या दाइ। मैले हिजो पनि गोविन्द केसी एलायन्सलाई म अहिले यहाँबाट भन्छु, कनकमुनि दीक्षितहरूलाई, केदार भक्त माथेमाहरूलाई म भन्दैछु त, कल्याण श्रेष्ठ सुशीला कार्कीसम्मलाई म भन्छु, अहिले पनि सञ्जीव उप्रेती, खगेन्द्र सङ्ग्रौला सबैलाई म यहीँबाट पनि भन्छु, लागोस् मलाई मुद्दा, नेपाल र नेपाली जोगाउने मुद्दामा लाग्छ भने म जेल बस्न तयार छु। मैले भन्छु अहिले पनि तपाईँलाई म यो कुराले जस्टिफाई गर्छ। के कुराले जस्टिफाई गर्छ भने जब आर्मी क्याम्पमा मलाई सेनाले बोलाउनु भयो, त्यहाँको मैले ओम अर्यालको हिजो अभियन्ता गोविन्द केसीको, ओम अर्यालको मेरो हिजो अस्तिसम्म सर्वोच्च अदालतमा कुमार चुडाल, माननीय कुमार चुडाल र सारङ्गा श्रेष्ठ, सारङ्गा सुवेदी, माननीय सारङ्गा सुवेदीको बेन्चमा बाहिर मेरो हतियार समायो। हतियार के को लागि लिन्छ त? सुरक्षाको लागि लिन्छ नि, सेफमा राख्नु त लिँदैन। तपाईँले के भन्नुभयो भने दुईजना मान्छे राखेर, त्यो पनि होइन। मान्छे सुरक्षित भएर हिँड्न पाउने मान्छेको मौलिक अधिकार हो, आफ्नो त्यो व्यक्तिगत हो, आफ्नो तरिकाले हिँड्छ मान्छे, त्यो आफ्नो कुरा हो। तर त्यहाँ हतियार पक्रेपछि भित्र श्रीमानको अगाडि यो त मलाई मार्न ल्याएको हतियार भनेर उहाँ रुनुभयो र पनि दुर्गा प्रसाईलाई एफिलिएसन दिनु हुँदैन भनेर उहाँ व्यक्तिगत तरिकाले लाग्नुभयो। त्यति मात्रै भएन प्रतीक दाई, एफिलिएसन पाएर पनि विद्यार्थी पढाइयो, पढाउँदैछ, 50जना विद्यार्थी भर्ना भइरहेछ। फेरि उहाँले के गर्नुभयो भने आफै एफिलिएसन दिइवरी विद्यार्थी पढाइ भइसक्यो, यसलाई पुनर् के गर्नुपर्छ अरे, पुनरावलोकन गरी पाऊँ भनेर निवेदन हाल्नुभयो आफै गर। भनेपछि यहाँसम्मको खेदाइ त हुँदैन नि त दाइ, यहाँसम्मको पनि खेदाइ हुन्छ त। त्यस्तो मान्छे अहिले गृहमन्त्री हुनुहुन्छ। र अब म अर्को कुरा भन्छु, केदार भक्त माथेमा अस्ति यो राजनीतिक दलको उसमा राजनीतिक पर्यवेक्षण कि के भनेर, पर्यवेक्षण भनेर कुन हैसियतले जानुभयो त उहाँ? भनेपछि त टिम कसरी जोडिएको छ र कसरी डिजाइन भएको छ र आज मुलुकलाई कहाँ लग्यो भन्ने कुरामा होला आयो होलान्। तपाईँहरूलाई मैले नराम्रो भने होला, म भन्दैछु त तपाईँहरूसँग म आज माफ पनि माग्न आएको, म तपाईँहरूलाई गुरु थाप्न पनि आएको, सम्बन्ध विस्तार गर्न पनि आएको भनेर आएको हुँ क्या दाइ। तपाईँले मलाई गाली नै गर्नुहोस् न, तपाईँको भाइ हो म। तपाईँले मलाई, मैले भने त अघि झप्पु नै हान्नुहोस् न, मैले गल्ती गरेँ भने दुर्गा भाइ तैँले यहाँ गल्ती गरिस्, देश त हाम्रो हो नि त दाइ, भोलि शरणार्थी हुँदा को हुन्छ? हामी हुन्छौँ नि त। आज हामी छाती फुलाएर बस्छौँ, दाइ मेरो छोरी कहाँ छ, मेरो छोरो कहाँ छ भनेर। टिकामा छोराछोरी भेटिन पाइँदैन भने किन हामी बाबुआमा हुनु, किन हामी यस्तो पत्रकार हुनु, किन कमाउनु सम्पत्ति घर खाली गरेर? हामीले त आखिर घर खाली गऱ्यौँ नि आज। कुरा त्यो हो क्या दाजु।
दुर्गाजी, एउटा अलिकति सरी टु इन्टरप्ट,
त्यसमा म अलिकति भनिहाल्छु। त्यसले गर्दाखेरि मैले काहीँ गल्ती गरेको छु भने म दाइसँग माफ माग्छु, एउटा हात जोडेर, दाइले पनि माफ दिनु होला। तर दाईहरू पनि कमसेकम यो देश बचाउने उसमा अब सोचिएर हुन्छ, के गरेर हुन्छ, सोचिएर भन्नु भने फेरि म कहाँ बिग्रेको छु र भन्नु होला है, यो बाटोमा हिँड्दिनु होला। उहाँले जुन अहिले सबैभन्दा इम्पोर्टेन्ट प्रश्न अहिले अब हुनेवाला, हिजो त जे भए भए म त्यो तपाईँलाई दिन्छु। यो के छ भने पुर्खाहरूले के भन्थे भनेदेखि आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ, आगोले नसेकिकन आगोले पोलेको घाउ आगोले सेक्नुपर्छ भन्ने एउटा कुरा। र मेडिकल साइन्सले पनि के भन्छ भने घाउ भएको ठाउँ छ नि त्यसलाई कोतर्दै फेरि सफा गर्दै तपाईँको मलम लाउँदै जानुपर्छ। अब यो हामीले गर्न आँटेको जुन आन्दोलन भनेको चाहिँ यो हामीले ग्रेजुअली जन्माएको आन्दोलन होइन, हामीले ल्याएको आन्दोलन होइन। यो आन्दोलन जति पनि आन्दोलनहरू भए त्यसरी नै भएका रहेछ, भए बाहिरबाट भए, तर नेपालीहरू प्रयोग भए है। 46 सालको आन्दोलन हेरौँ, 7 सालको आन्दोलन हेरौँ, 7 सालमा प्रजातन्त्र राणाले छोड्ने थिएनन् नि, ल्याइदिएको भयो, सबै ल्याइदिएको, त्यही ल्याइदिएको भएर टिकेन। अब यहाँको जनताले अहिले खोज्यो क्या, 72-75 वर्ष पछाडि, 4 साल पछाडि यहाँको जनताले, यहाँको माटोले, यहाँको सबकुछले मागेको आन्दोलन भयो यो। एउटा पृथ्वीनारायण शाहको पालामा सबै जागे, त्यस पछाडि जङ्गबहादुरले पनि त्यतिखेर त्यति घटना नघटाएको थियो भने यो देश नरहने रहेछ, यो बुझियो हिस्ट्री हेर्दाखेरि। र राजा महेन्द्रले पनि त्यति नगरेको थियो भने सायद आजसम्म नेपाल रहँदैन थियो। र अब अहिलेको यो आन्दोलन भनेको के हो भन्दाखेरि हामीले भन्यौँ यो आन्दोलन बाध्यताले जन्माएको आन्दोलन भएकोले गर्दाखेरि हाम्रो 15-20 दिन ढिला हुन्छ आन्दोलन। तर आन्दोलन हुँदाखेरि हाम्रो कस्तो हुन्छ भने हामीले यो आगो लगाउने, कसैका घर तोडफोड गर्ने, कसैलाई कुट्ने त्यो होइन, सार्वजनिक सम्पत्ति तोड्ने होइन। यो तपाईँहरू क्लियर हुनुहोस्। पहिला पनि थिएन हाम्रो, पछि कसरी घुसपेट भयो, छतमाथिबाट कसरी गोली हान्यो त्यो तपाईँहरूले देख्नु भएको छ, तपाईँहरूले नै बोल्नु भएको छ। 2 दिन त मलाई मानव दुर्गा प्रसाईँ त्यो 9वटा टाउको भएको रावण जस्तै गरेर मलाई खेदे है। पछाडि गएर सबै सोसियल मिडियाले, खास गरेर मैले भन्नुपर्दाखेरि यो सिधा कुरा जनतासँग भन्ने भाइ हुन्थ्यो नि युवराज कँडेल, युवराज कँडेल होला होइन, र वीरेन्द्र जैरू, उहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले निकाल्नु भएको कुरो युवराज कँडेल र वीरेन्द्र जैरीबाट जब कुराहरू बाहिर आउँदैपछि सबैबाट बाहिर आयो र आखिर यो चाहिँ दुर्गा प्रसाईले गराएको होइन रहेछ, यसरी गराएको रहेछ भनेर जब छानबिन पनि भएन त्यतिखेर। त्यस विषयमा मैले 4 महिना जेल पनि बसेर म निस्केँ, मलाई मुद्दा छ अहिले। र यो केसमा पनि मलाई के लगाइयो भने दुर्गा प्रसाईँ आफ्नो फाइल डढाउन म गएको पनि होइन, म दुर्गा माताको भक्त हुँ, अहिले पनि कसमसँगले भन्छु, म मेरो मान्छे कोही गएको छैन। हिजो पनि यस्ता खालको कुरा आए सुरक्षा समितिको दुर्गा प्रसाईका मान्छे पनि मेरा मान्छे गएका छन् भने कारवाही गर्नुहोस्, म आफू मेरो त्यसमा ऊ छैन, म त्यसैसँग अहिले लडिरहेको छु। र यो आन्दोलन कस्तो हुन्छ भन्दाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामी बन्द नै गर्छौँ, यातायात बन्द नै गर्छौँ, व्यापार व्यवसाय बन्द नै हुन्छ। यो अब पनि यो आन्दोलन सफल भएन र नेपालीको हातमा नेपालको माटो सुहाउँदो नेपालीहरूको आन्दोलन जितेर यो ठाउँमा आएन भने अब 50 लाख मान्छेहरू विस्थापित हुँदैछन् यो देशबाट। भूगोल रहला तर नेपाली नागरिक रहँदैन। त्यसले गर्दाखेरि यो आन्दोलन माटो सुहाउँदो र यहाँको सबै कुरा ठिकठाक गर्नलाई नेपालीहरूले गर्ने आन्दोलन हुन्छ। त्यसले गर्दा तपाईँहरू ढुक्क हुनुहोस्। मैले त्यही भएर पेट्रोल डिजल के फेरि फाइदा पनि छ, अब गाडी नचलेपछि त्यसै तेल कन्जम्सन भएन होइन, मान्छे घरबाट नहिँडेपछि खर्च भएन, व्यापार व्यवसाय बन्द भने अहिले बोनी नै भएको छैन न्यु रोडका दोकानमा, घर खाली छ। मैले भनेकै हो पहिलादेखि हुन्छ भनेर। अब ब्याङ्कको लगानी गर्ने ठाउँै छैन, कहाँ लगानी गर्ने? अब 18 लाख व्यापारीमा त 6 लाख व्यापारी त तपाईँको चाहिँ नि ब्ल्याक लिस्टमा छन्, कसले पैसा लिने? त्यसले गर्दाखेरि यो सबैलाई रिस्ट्रक्चर गर्नलाई, फेरि गर्नको लागि पनि यो आन्दोलनको जरुरी छ र व्यवस्था परिवर्तन गर्नको लागि एकदमै तपाईँको हामी सबैजना लाग्नुपर्छ। र हामीले डेडलाइन तोकेका छैनौँ यो दिन भनेर, हामी तोक्छौँ, अब 5-7 दिन 10 दिनमा हामी तोक्छौँ र आन्दोलन हुन्छ र शान्तिपूर्ण हुन्छ। यसमा चाहिँ तपाईँहरू ढुक्क हुनुहोस्। तपाईँले अघि भन्नुभयो म दुर्गाको भक्त अनि त्यहाँबाट चाहिँ दिएको थाहा नपाउने थियो, त्यो मैले राम्रो बुझेको छु। र मैले अहिलेसम्म कामहरू गरेको कुरामा यहाँ एउटा कुरो के छ भने 10,000 लगेर एउटा बिरामीको बेडमा दियो भने पनि मेन स्ट्रिमको मिडियामा आएको हुन्छ, पत्रिकामा आएको हुन्छ। तर तपाईँलाई मैले एउटा कुरा के भन्छु भने पूर्वमा जानुहोस्, पाउपाथीबारा पाथीबारादेखि लिएर सबै मन्दिर तपाईँहरूले जति ढोग्नुहुन्छ त्यो हामीले नै, खास गरेर मैले नै विराजमान गराएका माताहरूका मूर्ति हुन् र त्यहाँ मैले कहिल्यै नाम लेखेको छैन, म नाम लेख्दिनँ। र मैले ठुल्ठुला स्कुलहरू बनाएको छु, त्यहाँ मैले सरकारी स्कुलहरू बनाएको छु, त्यहाँ मैले आफ्नो नाम लेखेको छैन, किनभने सरस्वतीका विद्या मन्दिर हुन्, माताका मूर्तिहरू हुन्, सबैले आएर पूजा गर्नुपर्छ। मैले त्यो कहीँ नाम लेखेको छैन। तर कतिवटा कुरा भन्नु पनि पर्ने रहेछ, त्यो कतिवटा कुरा तर मैले कुनै खातामा बहीमा चढाएको छुइनँ र भित्तामा पनि लेखेको छैन। एउटा कुरा त्यो म जानकारी गराउन चाहन्छु है। विदेशबाट मैले यत्रो शवहरू लिएर आएँ, कुनै पनि मेन स्ट्रिमको मिडियामा आएन। एउटा युट्युबले मलाई साथ दियो, म युट्युबहरूलाई धन्यवाद दिन चाहन्छु। त्यतिखेर कसैले पनि साथ दिएन। मैले हेर्थेँ, मलाई आश लाग्थ्यो नि त। त्यो एउटा लास ल्याउनलाई मलाई मेरो बुवाले के भनेको थियो भने, कान्छा सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ भनेर मलाई भन्नुहुन्थ्यो। मैले 37वटा लास उठाएँ विदेशबाट। आज लास रहँदैन विदेशमा, त्यो ट्रेन चलेपछि कि दुर्गा प्रसाईको मान्छेले उठाउँछ भनेर, किनभने ट्रेन त चल्यो नि त है। कोही कहिले आयो? कुनै पनि आएन। मैले आश गर्थेँ अनलाइनको, मैले आश गर्थेँ राजधानीको, मैले आश गर्थेँ नागरिकको, अगाडिपट्टि लासको फोटोसहित दुर्गा प्रसाईको आएन नि। यी यावत कुरा छन् क्या चित्त दुख्ने कुराहरू। र तपाईँलाई म एउटा कुरा के भन्छु भने, रह्यो प्रचण्डको कुरा, रह्यो केपी ओलीको कुरा। मैले अघि भने नि, केपी ओली प्रचण्डलाई त मैले किन साथ दिएँ भने हामीलाई त्यतिखेर प्रयोग गरेको रहेछ। 46 सालमा पनि त मरिचमान सिंहको गाडीमा पहिलो ढुङ्गा हान्ने पुतली सडकमा मै हुने, हामी नै हुने। 46 सालमा आन्दोलनमा ढुङ्गा हान्ने हामी नै हौँ, प्रजातन्त्र ल्याउने हामी नै हौँ। गणतन्त्र ल्याउनको लागि सुप्रिम कमान्डोलाई प्रचण्डलाई नदेखिकन 6 महिना सैनिक हिरासत बसेको मान्छे मै हुँ। तर मेरो कहाँ गएर चाहिँ कुरा भयो भन्दाखेरि जब प्रचण्ड र जब म मेडिकल कलेजमा आएँ, एकातिर गोविन्द केसी एन्ड कम्पनीले रोक्ने माफिया भनेर, अर्कोतिर यिनीहरूले मलाई दिन्छन् कि भनेर पछि हिँड्ने कुरामा एउटै एफिलिएसनको लागि, एक थान एफिलिएसनको लागि जसरी यो नेपालको जनताले एक थान संविधान खोसेको थियो नि संविधान सभा दुईपल्ट गरेर, त्यस्तै एक थान एफिलिएसनको लागि मैले दुईवटा पार्टीलाई एक गराएँ।
तब यिनीहरू दुईटा पार्टीलाई एक गराएर म यिनीहरूको जब नजिक पुगेँ, यिनीहरूको लगानी कम्बोडियादेखि साउथ अफ्रिका, केनियासम्म सुनखानीमा, दुबई, सिङ्गापुर सम्मका लगानी मैले जब देखिसकेपछि यिनीहरू भनेका र यहाँका मारवाडीहरूसँग पार्टनर, हिजो रानी ऐश्वर्यको पैसा कहाँ छ त्यो पनि मलाई थाहा छ। म कुनै दिन भनौँला, यो व्यवस्था परिवर्तन भएर कुनै दिन भगवान्ले त्यो ठाउँमा पुर्याएछन् भने कोही पनि छुट्नेवाला छैन है। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भनेदेखि मैले त्यसरी गर्दिनँ। मैले गर्न खोजेको के छ भने सम्पूर्ण मैले जब यिनीहरू दुईजनासँग मेरो सम्बन्ध कहाँबाट बिग्रियो भने यिनीहरू नेता होइनन्, यिनीहरूबाट देश बन्दैन, यिनीहरू भनेको व्यापारी हुन्, यिनीहरू भनेको दलाल हुन्। यिनीहरूले तपाईँलाई एउटा कुरो म भनौँ, आफ्ना छोराछोरीलाई युलेन्स स्कुलमा, आफ्ना नाति नातिनीलाई अमेरिका, स्विजरल्यान्ड जब पढ्न पठाए होइन, अनि गरिबका छोरालाई बुर्जुवा शिक्षा भनेर बन्दुक बोकाए नि, त्यहीँबाट योबाट हुँदैन भनेर मैले हिजो हामीले बाटो कहाँ भुलेको भनेर नि बिग्रियो नि हाम्रो। अघि मैले भने नि इजार कहाँ गाँठो परेको छ, चङ्गा कहाँ चुँडिएर गयो, त्यहाँ जोड्नु पऱ्यो नि त, चुँडिएर कि त चङ्गा छोडिदिनु पऱ्यो, होइन भने जोड्नु पऱ्यो भनेर म हिजो जहाँ थियो नि त्यहीँ फर्किनुपर्छ भनेर मैले राजालाई लगेर, तपाईँले राजाको कुरो निकाल्नु भएन नि, राजालाई लगेर पानसमा दियो बालेर मैले यो कार्यक्रम सुरु गरेको। कुरो बुझ्नु भएन? रह्यो कुरो राजा आउने नआउने कुरामा, राजा तपाईँ हामीले ल्याउँदा हिजो तपाईँ हामीले फ्याँकेको पनि होइन, फेरि तपाईँ मैले राजा ल्याउँछु भन्यो भने नि फेरि यो इङ्ग्लिसमा भन्छ नि जोक अफ the year भन्छ नि, तपाईँ हामीले राजा ल्याउँछु भनेको जोक हो। र अहिले आर्मीले गरेर राजा तपाईँ आएर बस्नुहोस् भन्दा पनि आउनुहुन्न, तर राजा यो चलेको परिपाटी रहेछ है। मैले एउटा कुरो के बुझेको छु भने राजा आउनुहुन्छ, तर राजा त्यसरी आउनु हुँदैन, समय लाग्ला तर राजा आउनुहुन्छ। त्यसको लागि यो आन्दोलन पनि अलिकति, यो आन्दोलनले पनि पोजिटिभ भूमिका खेल्ला। किनभने हिजोदेखि मैले बुझाउँ त बुझाएँ नि, सम्पूर्ण मान्छे एकातिर लागेर माफिया भन्दै गर्दा पनि त एउटा व्यापारी, उद्योगी, व्यवसायीले अघि तपाईँले भन्नु दुर्गा प्रसाईले बोलेको कुरा त ठिक हुन् नि त, ठिक हुन् नि त। तपाईँलाई मैले भनिनँ, काँडै काँडाको बिचमा फुल हुन्छ क्या कहिले कहिले होला, मैले जानिनँ, म भन्दैछु त, म भन्दैछु, तर मैले जानिनँ भन्नाले पनि तपाईँहरूलाई ढकढक्याउन पनि त्यो गरेको क्या, कतिवटा कुरा जानेर पनि गरेको, यति कुरा चाहिँ बुझिदिनुहोस् क्या, त्यो हो कुरा। हस्।
आन्दोलन केका लागि?
र आन्दोलन भनेको नेपाल जोगाउन र नेपाली जोगाउनको लागि हो। र यो आन्दोलन सफल भइसकेपछि नेपालीहरूले शान्तिको सास फेर्छ र नेपाल मुलुक जोगिन्छ। मुलुक जोगाउने नजोगाउने तपाईँहरूको कुरा हो। हामी पनि एउटा चिठी हाम्रो पनि तर्फबाट एउटा चिठी लिएर जाँदैछौँ। मैले चिठी पनि तयार गरेको छु प्रधानमन्त्री र गृहमन्त्रीलाई।
प्रधानमन्त्री र गृह मन्त्रालय।
हामी पनि हाम्रा मागहरू पुरा हुन् भनेर जाँदै हामी वार्ताबाट टाढा छैनौँ र हामी देशलाई, किनभने 2052 को जनयुद्धले एउटा मास्टर काटेर सुरु गरेको जनयुद्ध हो। म तपाईँहरूलाई भन्छु, पटका बम पड्काएर सुरु गरियो, खरबौँका सम्पत्ति बमबार्डिङले उडाइए है। म अहिले पनि भन्छु, यहाँबाट प्रचण्डज्यूलाई भन्छु, उहाँले सुन्नुहुन्छ होला मलाई। मैले प्रचण्डजीलाई भने कि तपाईँ प्रचण्डलाई मैले के भने भने अस्ति त्यो ऊ भइसकेपछि तपाईँ त राजनीतिक सुकुम्बासी हुनुभयो नि त, एउटा सम्पत्ति भएको मान्छेको घर जल्नु, एउटा घर भएको मान्छेको घर जल्नु सुकुम्बासी हो भने राजनीतिक गर्ने मान्छेको तपाईँ दलै सकिनु, सबै जनतै सक्नुहुन्छ, राजनीतिक सुकुम्बासी हुनुहुन्छ, तपाईँ के गर्नुहुन्छ अब? खड्गप्रसाद ओलीले के गर्ने? शेरबहादुर देउवाले त विस्थापित गरिसक्नुभयो, अहिले पनि खड्गप्रसाद ओली म हुँ भनेर बस्नु भएको छ, फेरि प्रधानमन्त्री हुनु त। यत्रो 34 वर्ष तपाईँहरू प्रधानमन्त्री हुनुभयो, 5 पल्ट भए भन्नुहुन्छ, 6 पल्ट भने भन्नुहुन्छ, दिन प्रतिदिन युवाहरू बाहिर गएका गइछन्, हो कि होइन भन्नुहोस् त? तपाईँलाई मैले भने नि अघि एउटा तपाईँको र मेरो कुरा यहाँ आएर मिल्यो कि दुःखको कुरा। अबको 2 वर्षमा वीर हस्पिटल, टिचिङ हस्पिटल सबै बन्द हुँदैछ, मेरै हस्पिटल पनि बन्द हुँदैछ, किनभने नर्स पाउन छोड्यो, नर्स पाइँदैन। सबैभन्दा पहिले यहाँबाट चिकित्सा शिक्षा आयोग भन्ने बन्द गर्नुपर्नेछ। हेर्नुहोस्, एउटा चिजको उत्पत्ति हुन्छ, अर्को चिज निस्किरहेको हुन्छ यहाँ है। अब डक्टर पनि पाउन छोड्यो हस्पिटलहरूमा। यो केले जन्माएको भन्दा गोविन्द केसीले नै जन्माएको सिधै। ऊ यहीँ परको त्यो सेन्ट जेभियर्स स्कुल छ नि, त्यहाँ 3000 विद्यार्थी थिए, अहिले 1400 मात्रै छन्, विद्यार्थी घट्ने क्रम छ। म तपाईँलाई एउटा डेटा भन्छु, आजभन्दा 6 वर्ष अगाडि यहाँ बच्चा जन्मिने क्रम कति थियो भने 6 देखि 8 लाख थियो। यो साल गएर 1,60,000मा आएको छ। यो 1,60,000 कि 1,90,000मा यो अनलाइन खबरले छापेको। भनेपछि 15,000 स्कुल पोहोरको साल भनौँ न बन्द भयो, कलेजहरू बन्द हुँदैछ, ब्याङ्कको पैसा लगानी हुन छोड्यो। मैले यही त भनेको हो नि त, यही भनेको, मैले अरू कुरा केही भनेको होइन। किनभने 2 करोड 90 लाख जनसङ्ख्यामा जो मुभमेन्ट गर्ने मान्छे छ, जो हिँड्ने मान्छे छ, जो खाने मान्छे छ, जो जुत्ता फटाउने मान्छे छ, सबै मान्छे तपाईँको कहाँ छ भन्दाखेरि विदेशमा छ। मैले त्यो मान्छेहरूलाई यहाँ ल्याउँ भन्नको लागि नगरेको हो। र तपाईँहरूलाई म एउटा कुरा के भन्छु भने यो मुभमेन्टमा सबैभन्दा बढी लगानी कसको छ भन्दाखेरि तपाईँको यही 16 परिवार मारवाडीहरूको छ। यो मुभमेन्ट गराउनलाई, यो मुभमेन्टमा र नक्कली नोटको कारोबार हुन्छ यहाँ, नक्कली भारू नोटको कारोबार हुन्छ, सुनको कारोबार हुन्छ। यहाँ त तपाईँको 7 किलो 8 किलो 30 किलो त सुन देखाएको मात्रै हो, दिनको 3000 किलो सुन जान्छ यहाँबाट बाहिर। यो सुन बनाउने भने त यस्ता 6 लेनका हाइवे सुनै ओछ्याउँदा हुने त्यत्रो सुन नेपाली कहाँ हुन्छ? तपाईँले अहिले पनि जानुहोस्, मान्छेका जुत्ता दोकानमा, होटलहरूमा, सिङ्गडा दोकानमा बोनी हुँदैन, सुन दोकानमा लाइन हुन्छ मान्छेको भन्दा करप्सन गरेको पैसा सबै सुनमा जान्छ, सुनमा जान्छ है। यहाँदेखि सुन भारतमा जान्छ, ब्ल्याक मनी सबै सुनमा परिणत हुन्छ। यो कुरा त सबैले बुझे नि त, किनभने सबैलाई मैले खुलस्त भनिदिएको छ र तपाईँ त्यो कुरामा हुनुहुँदो रहेछ। यहाँ मेरो भनाइ के छ, हामी कति भाग्यमानी मान्छे हेर्नुहोस्, उत्तरपट्टि चाइनामा 1.5 अरब पपुलेसन, दक्षिणमा 1.5 अरब पपुलेसन, सबै बोर्डर युपी 24 करोड पपुलेसन, 13 करोड कि 14 करोड पपुलेसन बिहार, 13 14 12 13 करोड पपुलेसन वेस्ट बङ्गाल, सिक्किम, मिरिक, मणिपुर, आसाम। म एउटै मात्रै तपाईँहरूलाई भन्छु, म धेरै भन्दिनँ। त यो बोर्डरमा 100वटा।